यो नेपाल पर्वतारोहण सङ्घद्वारा सञ्चालित यस अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखराको रातो पहिरो स्थित 17 नम्बरमा अवस्थित छ र 2060 साल माघ 22 गते उद्घाटन पश्चात आजसम्म निरन्तर रूपमा चाहिँ यो सञ्चालन भइरहेको छ र कोरोनाको अवधिमा चाहिँ हामीले बन्द गरेका अवस्था थियौँ र त्यो बेलामा पर्यटकहरूको आगमन अलिकति धेरै नै घटेको, राष्ट्रमै घटेको अवस्थामा नेपाल हाम्रोमा पनि घटेको थियो र अहिले हामी यसको सञ्चालन नेपाल पर्वतारोहण सङ्घले गर्छ, जुन चाहिँ नेपाल पर्वतारोहण सङ्घ नेपालको माउन्टेनरिङ एसोसिएसन चाहिँ एउटा अल्पाइन क्लबको रूपमा चाहिँ यस नेपाल सरकारबाट 27वटा पिकको रोयल्टी लिएर अनि सञ्चालित संस्था हो र यसको आम्दानी लगभग वर्षको हामी एकदम पिक आवरमा 3 लाखभन्दा बढी पर्यटकहरू आएको अवस्था थियो र कोरोनाको अवस्थामा त्यो घटेर अहिले फेरि अलिकति पिकअप लिन लागेको अवस्था छ। यसको लगभग हामी चाहिँ वर्षमा 2.5 करोडदेखि 3 करोडसम्म चाहिँ यसले आम्दानी गर्छ र लगभग 3 लाखको हाराहारीमा चाहिँ स्वदेशी विदेशीहरूको आगमन हुन्छ र हामीले यस नेपाल अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा टिकटमा विविधीकरण गरेका छौँ। जुन लेभलको छ त्यही अनुसार चाहिँ हामीले संस्था पैसा लिने गरेका छौँ। जुन पर्यटक गार्डन मात्रै घुम्न आउँछ भने त्यसलाई हामीले 30 रुपियाँमा 5% चाहिँ सबैमा कर लगाएका थियौँ। यो महानगरले हामीसँग के गर्यो भने यो पनि एउटा मनोरञ्जनको रूपमा रहेको संस्था भएको हुनाले 5% चाहिँ महानगरले कर लगाएको थियो र त्यसको हुनाले 30 रुपियाँ हामीले चाहिँ गार्डनको राखेका थियौँ। त्यसमा 5% ट्याक्स लगाएर 32 रुपियाँ छ। अनि विद्यार्थीको लागि हामीले 50 रुपियाँ राखेका थियौँ, त्यसमा 5% लगाएर 53 रुपियाँ छ अहिले। र नेपालीको लागि 105 छ, सार्क मुलुकको लागि 263 र विदेशीको लागि 525, फोटोसुटको लागि 1050 अनि फिल्म सुटिङ सानो फिल्म सुटिङको लागि 5250 र ठुलो फिल्मको लागि 10,250 गरेर हामीले यसरी रेभिन्यू लिने गरेका छौँ। र यो 100 रोपनी क्षेत्रफलमा फैलिएको छ र त्यसको 6 रोपनी क्षेत्रफलमा मात्रै यो म्युजियम, यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय म्युजियम रहेको छ र यो म्युजियम नेपालमा होइन एसियाको नै माउन्टेनरसँग सम्बन्धित एउटा नमुना म्युजियम हो भन्ने र यसलाई हेर्नको लागि जो माउन्टेनरिङमा जान चाहनेहरूको लागि र माउन्टेनरिङ सम्बन्धी नलेजहरू लिनको लागि एउटा चाहिँ कोर्सको रूपमा चाहिँ यो स्थापना भएको हो। माउन्टेन म्युजियम भएको हुनाले यो सबै माउन्टेनसँग रिलेटिभ हो। त्यसलाई नै हामीले 3 भागमा बाँडेका छौँ। पहिलो ग्यालरी हामीले माउन्टेन पिपुल ग्यालरी र दोस्रो माउन्टेन ग्यालरी र तेस्रो माउन्टेन एक्टिभिटिज ग्यालरी भनेर विभाजन गरेका छौँ, जसले गर्दा त्यो माउन्टेनमा जाने मान्छेलाई त्यहाँको पिपुल, त्यहाँको रवाई सवाई, त्यहाँको कस्तो कुन जात जातिहरू चाहिँ माउन्टेन पिपुल, हामी सबै जात जातिहरू किन राखेनौँ भने हाम्रो म्युजियम माउन्टेन म्युजियम भएको हुनाले माउन्टेन अर्थात् माउन्टेनमा मात्रै अथवा अग्लो हिमालमा बस्नेहरू जो छन् नि ती जातको मात्रै हामीले प्रतिनिधित्व गर्छ, नेसनल तथा इन्टरनेसनल है। फेरि यसमा यो इन्टरनेसनल माउन्टेन म्युजियम भएको हुनाले हामीले नेपालको मात्रै नभएर इन्टरनेसनल सेक्टरको पनि पिपुलहरूलाई राखेका छौँ। र दोस्रो हाम्रो माउन्टेन ग्यालरी भनेको छ। त्यो माउन्टेनमा हामीले के राखेका छौँ भने 8000 मिटरभन्दा माथिका अग्ला हिमसीमाका 14वटा मध्ये नेपालमा रहेका हिमालहरू अथवा चाहिँ 5वटा 8वटा नेपालमा 5वटा बाहिर भएको हिमालहरूको पनि हामीले डिसेन्डिङ अर्डरमा राखेका छौँ र त्यहाँको जोग्राफिकल उयोहरू पनि राखेका छौँ, फ्लोरा फाउना सेक्सनहरू पनि राखेका छौँ, जसले त्यहाँ के छ कसो छ त्यहाँको कति पुरानो हो सबै कुरो चाहिँ हिस्ट्री बताइरहेको छ र जोग्राफिकल कुरो पनि बताइरहेको छ। भने तेस्रोमा हामीले माउन्टेन एक्टिभिटिज ग्यालरी भनेर राखेका छौँ, को कति सालमा चढ्यो, को चढ्न सुरुवात गर्यो र यसको हिस्ट्री कहिलेबाट सुरु गरियो। सबभन्दा पहिला नेपालमा चढेको त अन्नपूर्ण फर्स्ट हो, जेठो हिमाल त अन्नपूर्ण फर्स्ट हो। 1953मा बल्ल चाहिँ हामीले चढेका सगरमाथा चढेका हौँ। त्यसैले त्यो चढेको हिसाबले चाहिँ हामीले डिसेन्डिङ अर्डरमा चाहिँ राखेका छौँ र त्यो चाहिँ अन्नपूर्ण हिमाल चाहिँ हाम्रो यही गण्डकी उफ्ने पनि पर्नै पर्छ। त्यसपछि त्यहाँ एक्टिभिटी को कति सालमा चढे, कति चढे, कस्तो चढे, सबै एक्टिभिटी भनेर हामीले माउन्टेन एक्टिभिटिज ग्यालरी भनेर राखेका छौँ। र त्यो भिडियो चाहिँ हामीले के देखाएको हो भने माउन्टेन चढ्दाखेरिको अवस्थामा यो भिडियो फेरि तपाईँले बाहिर कपिराइट छैन, यो नेपाल हाम्रो म्युजियममा मात्रै हेर्न पाइन्छ। यसलाई हामीले कपिराइट गरेर अरूलाई हेर्न दिने उसमा चाहिँ छैन, किनभने यो हाम्रा जापानिजले इन्टरनेसनल माउन्टेन म्युजियममा मात्रै देखाउनु भनेर दिएको हो। र त्यो लगायत हामीले बाहिर पनि के राखेका छौँ, माउन्टेनको उयोहरू पनि राखेका छौँ। यो मनासुलु मोडहरू हेर्दाखेरि सबैले माछापुच्छ्रे भन्छ नि, त्यो माछापुच्छ्रे होइन, मनासुलु मोडको चाहिँ हिमशृङ्खला हो। त्यो मनासुलु हिमाल चढ्दाखेरि त्यहाँका मान्छेहरूले कमसेकम जो हिमाल जान सक्दैन नि, आर्टिफिकल गरेर पनि चढेर आर्टिफिसियल रूपमा पनि तिनीहरूले चाहिँ महसुस गरून् भन्ने अभिप्रायले हामीले चाहिँ त्यो चाहिँ जापानिजहरूको सहयोगमा 23 फिट अब उचाइको त्यो चाहिँ राखेका छौँ, मनासलु मोडलको चाहिँ राखेका छौँ। र बाहिर बोटानिकल गार्डनहरू अनि क्लाइम्बिङ वालहरू र अरू हामी सोभिनियर सपहरू, अरू अदर एक्टिभिटिज अनि भिलेज हामीले रेस्टुरेन्ट पनि राखेका छौँ। भिलेज कल्चरमा त्यहाँ ढिकी जाँतो त्यहाँका हाम्रो नेपालको मौलिक कल्चरहरू के छ त नि भन्ने हिसाबले झल्कियोस् भनेर हामीले चाहिँ त्यो चाहिँ बाहिर पनि राखेका छौँ।